तपाईँको चाहिँ नि अनुसन्धानको एउटा चाहिँ स्रोत छ, जोसँग ठुलो सबैभन्दा ठुलो सेनाको शक्ति छ, जोसँग सबैभन्दा ठुलो सरकारी ब्युरोक्रेसीको पावर छ। मलाई त सोधेन नि छ, उसले चाहिँ भोलि यो हुँदैछ भन्ने कुरा थाहा नपाउने, एउटा ब्यारिकेड नराख्ने, अनि चाहिँ हामीले सक्सेसफुल प्राइम मिनिस्टर भन्न पर्ने, यो त होइन नि त।
होइन होइन।
यो कुरा मेरो मनमा थियो, तर चुनाव झ्याप्पै आइहाल्यो, उनैलाई अध्यक्ष चुनिहाले। अध्यक्ष त अब चुनेको चेन अफ कमान्डमा कस्तो हुन्छ भने हेर्नुहोस्, अब मैले चाहिँ के भनेको थिएँ भने मेरो अफिसमा, हेर मसँग उही तल्लार रमेश बुवा यसमा एकदम ठिक रहेछ कि, सुनुन् नसुनुन् होस् नहोस् अर्को कुरा हो, आफ्नो कुरा आफ्नै कुरा हो होइन।
म सत्य
सुरेशजीले मोरलेस यसलाई एक्सप्रेस गर्नुहुन्छ कहिलेकाहीँ, म पनि गर्छु, मैले गर्छु, ठिक छ त भाइ, ठिक छ, उनले गल्ती गरेनन्, बच्चा मारेनन्, सबै कुरा भयो। तर मेरो छोरीले कहीँ गएर स्कुटर चलाउँछु भनेर कसैको स्कुटर लिएर स्कुटर अगाडिपट्टि लगेर ठोक्याएर सिसा फुटाइन् भने मैले चाहिँ मेरो नैतिक जिम्मेवारी होइन भन्न मिल्छ? मैले मेरो छोरीले तैँले किन दिइस् स्कुटर मात्रै भन्न मिल्दैन कि? मेरो छोरीले त्यो स्कुटर माग्ने संस्कार कहाँबाट सिकिन् र कसले सिकायो भन्ने कुरा त मैले पनि त बेहोर्न पर्यो के अरे।
बेहोर्न पऱ्यो हो त।
यो कुरा चाहिँ किन नभयो हो? यो कुरा चाहिँ हो, त्यसको नैतिक जिम्मेवारी मैले लिन्छु। मेरी छोरी यस्ती थिइनन्, तर भयो यस्तो, के भएर भयो, कुन परिस्थितिमा भयो, के मन लाग्यो उनलाई, घरमै स्कुटर थियो उनले किन त्यहाँ गएर मागिन्, त्यो कुराको इन्भेस्टिगेसन मैले गर्छु भनेर नैतिक जिम्मेवारी लिने हो कि।
गर्छु भन्ने हो, गर्न पर्छ भन्ने त आफ्नो होइन, मेरो दायित्व हो।
यो ठाउँ पनि मलाई बडो सुन्दर लाग्छ, यहाँ पनि रिसोर्ट बनाएर आनन्द लिने गैँटाको वरिपरि।
भाइ ए बतासको पनि के अब
ढुङ्गा खाने झर्दैछ
कता छौ?
ए तिमीमा त सबै थियो, हामी त जाने पाल्पा किन जानु पर्यो है, कि टोपी लाएर जाने सबैले एक एउटा होइन, त्यहाँ कार्की ढाकामा गएर टोपी किनेर
त्यहाँ होइन, झर्ने कानकानमा हामी होराइजन चोकमा
छैन, केही छैन
लाएर जाने सबै।
होराइजन चोक
पर्दैन पर्दैन
हजुर
काम गरेछन् कि के छन्?
नरका।
एउटा एउटा टोपी आएको बेला लिएर जानु त।
बनाएको छैन, बनाएको छैन,
नयाँ मिल गयो त।
अन्त के हो
होइन, मेरो त ढाका टोपी गएको छ उतै छ।
घर होइन, छन्, तर यहाँ डिफ्रेन्ट पाइन्छन् कि सुरेशजी, हातले बुनेका टोपी पाइन्छन्।
त्यही त, पर के हो अब जानलाई अब धेरै अरू बुटोलमा भुल्न पर्ने अरू छैन, बुटोल धेरै बुटोल
अनि त्यही हुन्छ।
होइन होइन,
त्यही त, अरू कुरा भुल्ने छैन। होराइजन चोकमा, होराइजन चोकमा हो अनि त्यही त, त्यही अनुसार
तल्लो बाटो ल्याइ के भएको?
हो, टोपी नलाउनु,
यहाँबाट होइन त
टोपी लगाइसक्यो है, टोपी
नलाउको आज
टोपी लाएर जाने हो कामतिर।
टोपी लगाइसक्यो, टोपी लगाइदिएर
हो, टोपी लाएँ मैले बल्ल
चाहियो
होइन, चाहिएको भन्दा कि लाउन पाल्पा आएर रमाइलो।
ल
यहाँ ठ्याक्क उताभन्दा आधा पैसामा पाइन्छ,
ल
500 रुपियाँमा A1 टोपी पाइन्छ यहाँ।
आइतबार रमाइलो हुन्छ,
आइतबार त छुट्टी नै छ नि हरि।
किन्न जानु
होइन, साह्रो हुन्छ नि त आइतबार। अब त्यहाँ रमाइलो हुन्छ भन्छ अब त्यहाँ
तपाईँले अब तपाईँले र्याली गर्न लाग्यो बिदा माग्छ गर्छन् होला।
आज त्यही भएर घाम लगाएर हिँड्छ जम्मै छन् भन्थ्यो क्या, अर्को दिन हुन्थ्यो।
यहाँबाट तलै तल ढुङ्गा यहीँबाट जाने
जताबाट होइन, ढाका किनिदिने हो सुरु।
होइन होइन, म त्यस्तो आवश्यकता छैन।
नेपाली छैन भने
ढुङ्गा खानीबाट जाउँ न, ठाउँ गर्नु।
हुन्छ,
गुरुजी,
हजुर, त्यहाँबाट तल्लो
यहाँबाट राइट हाल्नु होला।
हाइवे छोड्ने कुरो भएको छ, यो हाइवे।
यो कुन हाइवे नै हो? राइट हाल्नु
यहाँ राइट हाल्नु।
वान वे
होइन होइन, ठुलो गाडीको लागि हो कि।
चार पाङ्ग्रे सवारी पर
चार पाङ्ग्रे सवारी प्रवेश निषेध होइन, कहाँ हो यो त के लाग्छ,
है, अन्त त जाने बाटो छैन।
यस्तालाई वान वे बनाएको के अब बनाउन थालेमा त्यस्तो बोर्ड लाग्दैन नि।
अन्डर कन्स्ट्रक्सन भन्ने हो।
कति सुन्दर गाउँ छ यहाँ तल पनि।
यहाँ त त्यो हानगाडी
अस्ति आउँदा नि म यही बाटो हिँडेको कुलपूजा।
धरमपानी भन्छ र
ए यता पनि धरमपानी छ,
छ धरमपानी
श्रम संस्कृति एक ठाउँ अग्रता भनेको त्यही हर्के सरकोमै होला।
त्यही हो।
हर्केले पनि जित्नुहोस् कि अहिले त्यहाँ विवाद सिवाद।
रन्जु दर्शनाको डिक्लेयरै भएको रहेछ।